She is painting the wall, यो प्रेजेन्ट कन्टिन्युअस टेन्स हो। सी भनेको ऊ, इज भनेको छे, अनि पेन्टिङ भनेको रङ गर्दै, भित्तो भनेको the wall। She is painting the wall। यस प्रकारले यो प्रेजेन्ट कन्टिन्युअस टेन्समा छ। अब प्रेजेन्ट कन्टिन्युसको बारेमा पहिला भनिसकेको छ। अब यहाँ यो प्रेजेन्ट कन्टिन्युअस टेन्सलाई नेगेटिभ प्यासिभ भोइसमा कसरी चेन्ज गर्ने, अब त्यो बुझौँ। अब नेगेटिभ प्यासिभ भोइस कसरी चेन्ज गर्ने, त्यसको बारेमा बुझ्नु पऱ्यो। अब नेगेटिभ प्यासिभ भोइसमा चेन्ज गर्नको लागि अब के चाहिन्छ त? अब यहाँ हेरौँ, फर्मुला चाहिन्छ। नेगेटिभ प्यासिभ भोइसमा चेन्ज गर्नको लागि फर्मुला चाहियो। अब फर्मुला के छ हामीसँग? यहाँ फर्मुला छ अब्जेक्ट। अब्जेक्ट भनेको जुन माथि एक्टिभ भोइसमा जुन अब्जेक्ट थियो, यो the wall यो अब्जेक्ट थियो, त्यो अब्जेक्ट यता आएर सब्जेक्ट भएको छ। यो अब्जेक्टलाई युज गरेर यहाँ के भयो त? यो सब्जेक्ट भयो। यो अब्जेक्टलाई युज गरियो the wall. त्यसपछि the wall भनेको त सिङ्गुलर हो, एउटा हो। त्यसपछि इज लाग्छ। अनि नेगेटिभ बनाउनु पऱ्यो। नेगेटिभ बनाउनुको लागि यसरी यहाँ नट थप्नुपर्छ। त्यसपछि यहाँ बिङ लगाउनु पऱ्यो, किनभने कन्टिन्युस भएको हुनाले यहाँ बिङ आउँछ। त्यसपछि के चाहियो? पास्ट पार्टिसिपल भनेको V3। V3 form के हो त? पेन्टेड हो। त्यसपछि V3 पछि बाई लगाउनुपर्छ। अनि त्यसपछि सब्जेक्ट लगाउनुपर्छ। कुन सब्जेक्ट त? एक्टिभ भोइसको सब्जेक्ट यहाँ प्यासिभ भोइसमा युज गर्नुपर्छ। यो एक्टिभ भोइसमा के थियो त? माथि सी थियो। त्यो सीलाई, यो सी भनेको त सब्जेक्ट थियो माथि, त्यो सब्जेक्टलाई अब्जेक्ट बनाउनुपर्छ। अब्जेक्ट बनाउँदाखेरि हर हुन्छ यहाँ, यसरी सीको हर हुने भयो। यस्तो प्रकारले के भयो त? यहाँ the wall भनेको भित्तो, अनि त्यसपछि is not भनेको छैन, बिङ पेन्टेड भनेको रङ्गिँदै भनेको, अनि बाई भनेको द्वारा, हर भनेको ऊ। यस्तो प्रकारले के भयो त? ऊद्वारा भित्तो रङ्गिँदै छैन। The wall is not being painted by her। यस प्रकारले the wall is not being painted by her भयो। त्यस्तै प्रकारले अब यसलाई क्वेसन सेन्टेन्समा कसरी चेन्ज गर्ने, क्वेसन कसरी बनाउने, त्यसको बारेमा अब बुझौँ। क्वेसन बनाउनु पनि अब जान्नु पऱ्यो। जस्तै अब यो क्वेसन यही सेन्टेन्सको क्वेसन बनाउनु पऱ्यो कि। जस्तै अब यहाँ हेर्नु, she is painting the wall छ यहाँ। अब यो she is painting the wall, अब यसैलाई क्वेसन सेन्टेन्स बनाउनु पऱ्यो। अब क्वेसन सेन्टेन्स बनाउँदाखेरि भन्नाले यसको प्यासिभमा बनाउनु पऱ्यो कि she is painting the wall जुन छ, यसलाई प्यासिभमा बनाइदिनु पऱ्यो। अब कसरी प्यासिभमा बनाउने त? अब यसलाई she is painting the wall छ, अब त्यहाँ जानु पऱ्यो, तलतिर जानु पऱ्यो। She is painting the wall। अब यो फर्मुला युज गर्नुपर्छ। यो फर्मुला कसरी युज गर्ने? अब यहाँ सबैभन्दा पहिला क्वेसन बनाउँदाखेरि इज एमआरमा एउटा लगाउनु पऱ्यो। प्रेजेन्ट कन्टिन्युसको प्यासिभ भोइसमा, प्रेजेन्ट कन्टिन्युसको अब क्वेसन प्यासिभ भोइस बनाउनु पऱ्यो। के भित्तो ऊद्वारा रङ्गिँदैछ भनेर भन्नु पऱ्यो। त्यसको लागि के गर्नु पऱ्यो त? इज एमआरमा एउटा लगाउनु पऱ्यो। इज एमआरमा एउटा यहाँ इज लाग्छ। किन लाग्छ भने यहाँ हेरौँ, यो के हो त? The wall भनेको त सब्जेक्ट हो। त्यो यो त यो सिङ्गुलर नाउन हो। सिङ्गुलर नाउनको लागि के लाग्ने भयो त? इज लाग्ने भयो। त्यही भएर हामीले पहिला के राख्नु पऱ्यो त? यो यस्तो प्रकारले इज राख्नु पऱ्यो। यहाँ फर्मुलामा इज छ, is MR छ। इज एमआरमा एउटा चुज गर्नु पऱ्यो, किनभने the wall छ, यो सब्जेक्ट, यो यहाँ अब्जेक्ट लेखेको छ। यही अब्जेक्टलाई, माथिको अब्जेक्टलाई यहाँ सब्जेक्ट बनाएको हो। यो जुन अब्जेक्ट छ, यसैलाई यहाँ के बनाएको त? सब्जेक्ट यसरी बनाएको हो। The wall यो सिङ्गुलर नाउन भएको हुनाले द वालको अगाडि इज आयो, is the wall भयो। त्यसपछि बिङ भनेको छ यहाँ बिङ, यो बिङलाई यहाँ लेख्नु पऱ्यो यसपछि। त्यसपछि के भन्छ? पास्ट पार्टिसिपल राख्नु भन्छ, V3 राख्नु भन्छ, पेन्टेड भनेको V3 हो। त्यसपछि बाई राख्नु भन्छ, बाई राख्ने। त्यसपछि सब्जेक्ट राख्नु भन्छ। सब्जेक्ट के थियो त माथि? सी थियो। अब सीलाई यता पछाडि लाउँदाखेरि त सब्जेक्टलाई त अब्जेक्ट बनाउनुपर्छ। अनि त्यही भएर सीको के हुने भयो? हर हुने भयो। यस्तो प्रकारले सब्जेक्टलाई अब्जेक्टमा चेन्ज गर्दाखेरि हर भयो। अनि लास्टमा के लगाउनु पऱ्यो? यसरी क्वेसन मार्क यसरी लगाउनु पऱ्यो। अनि यसको अर्थ के हुने भयो त? जस्तै इजले के भन्ने अर्थ दियो, के भन्ने अर्थ दियो, अनि छ भन्ने अर्थ पनि दियो, होइन? The wall भनेको भित्तो भयो, अनि बिङ पेन्टेड भनेको रङ्गिँदै, रङ्गिँदै भन्ने अर्थ भयो। बाई भनेको द्वारा, हर भनेको ऊ। अब के भयो त? सबैलाई मिलाउँदाखेरि के भित्तो ऊद्वारा रङ्गिँदैछ भन्ने कुरा भयो। Is the wall being painted by her। यस्तो प्रकारले यो प्रेजेन्ट कन्टिन्युस टेन्सको क्वेसन सेन्टेन्स यसरी बनाउनु पर्दछ। अब एकचोटि फेरि रिभाइज गरौँ। यहाँ एकचोटि रिभाइज गरौँ। यसरी माथि जाउँ। अब यसमा हेरौँ, एकचोटि फेरि रिभाइज गरौँ। यहाँ she is painting the wall भनेको यो प्रेजेन्ट कन्टिन्युसको एक्टिभ भोइस भयो। यो सामान्य सेन्टेन्स एक्टिभ भोइसमा हुन्छ। सी भनेको ऊ, त्यसपछि अघि नै यो भनिसकेको छ, ऊ भित्तो रङ गर्दैछ। She is painting the wall, ऊ भित्तो रङ गर्दैछ अथवा ऊद्वारा भित्तो रङ गरिँदैछ, ऊ भित्तो रङ गर्दैछ भयो, ऊ भित्तो रङ गर्दैछ। त्यसपछि अर्कोमा जाउँ। अब the wall is being painted by her, यो त अफर्मेटिभमा भयो। The wall, अब यहाँ यसरी हेरौँ। अब the wall is being painted by her, भित्तो ऊद्वारा रङ्गिरहेको छ भयो। यो त अफर्मेटिभ भयो। अब नेगेटिभमा जाउँ। नेगेटिभमा के छ? The wall is not being painted by her, भित्तो ऊद्वारा रङ्गिँदै छैन। त्यसपछि फेरि अर्कोमा जाउँ, क्वेसनमा जाउँ। अब क्वेसनमा जानु पऱ्यो। क्वेसनमा के छ? Is the wall being painted by her, के भित्तो ऊद्वारा रङ्गिँदैछ। यस्तो प्रकारले प्रेजेन्ट कन्टिन्युस टेन्सको नेगेटिभ प्यासिभ भोइस र क्वेसन प्यासिभ भोइस यस्तो प्रकारले बनाउन सकिन्छ।